नमस्कार, इन्टरनेसनल डायरीका साथमा सुरज। सुरुमा अहिलेसम्मका मुख्य समाचारका हेडलाइन्स। निर्वाचन आयोगले दोस्रो चरणमा निर्वाचन हुने 45 जिल्लाका लागि प्रत्यक्षतर्फको मतपत्र छाप्ने काम सुरु गरेको छ। नेपालमा रेलमार्ग निर्माणको लागि चिनिया प्राविधिक टोली सहितको टोली आज पोखरा पुगेको छ। अमेरिकालाई कमजोर नठान्न राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरियालाई चेतावनी दिनुभएको छ। र न्युजिल्यान्ड विरुद्धको T20 series इन्डियाले 2-1 ले विजयी भएको छ। तेस्रो तथा निर्णायक खेलमा घरेलु टोली 6 रनले विजयी भएको छ। मुख्य समाचार हेडलाइन्सपछि अब इन्टरनेसनल डायरी विस्तारमा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो मुलुकलाई कमजोर नठान्न उत्तर कोरियालाई चेतावनी दिनुभएको छ। एसिया भ्रमणका क्रममा दक्षिण कोरिया पुगेका राष्ट्रपति ट्रम्पले राजधानी सोलको संसद भवनमा सम्बोधनका क्रममा उत्तर कोरियाको चर्को आलोचना गर्नुभयो। सम्बोधनकै क्रममा उहाँले उत्तर कोरियाको परमाणु कार्यक्रम उसकै लागि सुरक्षित नभएको र भविष्यमा घातक साबित हुने बताउनुभयो। उत्तर कोरियासँग आक्रोशित ट्रम्पले अमेरिकामा पहिलेको भन्दा फरक प्रशासन भएकाले पनि उत्तर कोरियाले कमजोर ठान्न नहुने बताउनुभयो। उहाँले परमाणु कार्यक्रम त्याग्न उत्तर कोरियालाई आग्रह समेत गर्नुभयो। उत्तर कोरियाको परमाणु कार्यक्रमका कारण विश्व समुदायमा तनाव सृजना भएको उहाँको भनाइ थियो। ट्रम्पले दक्षिण कोरियाको उपलब्धिको समेत प्रशंसा गर्नुभयो। जापानबाट एसिया भ्रमण सुरु गरेका ट्रम्पले दक्षिण कोरियापछि चीन, भियतनाम र फिलिपिन्सको समेत भ्रमण गर्नुहुनेछ। संयुक्त राष्ट्रसङ्घ र अन्तर्राष्ट्रिय रेड क्रस सोसाइटीले द्वन्द्वग्रस्त यमनमा मानवीय सहायताको लागि अन्तर्राष्ट्रिय समुदायलाई अपील गरेका छन्। लामो समयदेखि द्वन्द्वबाट गुज्रिरहेको यमनमा साउदी अरबले लगाएको प्रतिबन्धका कारण सर्वसाधारणको अवस्था थप जटिल बनेको भन्दै जीवन रक्षाको लागि आह्वान गरिएको हो। साउदी अरबले यमनसँगको कूटनीतिक सम्बन्ध तोडेर सीमाका सबै नाका बन्द गरेपछि यमन युद्ध प्रभावित क्षेत्रमा सहायता पुर्याउन समस्या परेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इरानबाट विद्रोहीलाई हात हतियार आपूर्ति हुने गरेको भन्दै साउदीले यमनसँगको स्थलगत, जल तथा हवाई मार्ग बन्द गरेको छ। यमनबाट युद्ध प्रभावित यमनका विभिन्न सहरमा लाखौं सर्वसाधारणको अवस्था चिन्ताजनक भएको प्रति राष्ट्रसङ्घ सहितका सहयोगी निकायहरूले ध्यानाकर्षण भएको जनाएका छन्। युद्धकै कारण यमनका सर्वसाधारण भोकमरी जस्तो विषम परिस्थितिबाट गुज्रिरहेका छन्। यमनका 1 करोड 80 लाख मानिस कुनै न कुनै प्रकारको मानवीय सहायताको आवश्यकता रहेको बीबीसीले जनाएको छ। इन्टरनेसनल डायरीमा ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। सिरिया जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौतामा सामेल हुने भएको छ। सिरियाली कदमपछि विश्वमा पेरिस सम्झौताको विरोध गर्ने अमेरिका एक्लो राष्ट्र बनेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले गत जुन महिनामा सम्झौताबाट बाहिरिने औपचारिक प्रक्रिया सुरु गर्नुभएको छ। जलवायु परिवर्तन रोक्नको लागि भएको पेरिस सम्झौता महत्त्वपूर्ण दस्तावेज भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिका सबै विश्वका सबै राष्ट्रले जलवायु परिवर्तन रोक्नको लागि सामूहिक प्रतिबद्धता जनाएका छन्। यसअघि सन् 2015मा सिरिया र निकारगुवाको सम्झौतामा हस्ताक्षर गरेका थिएनन्। गत अक्टोबरमा निकारगुवा पनि सम्झौतामा ऐक्यबद्धता जनाउँदै सहभागी भएको थियो। अमेरिका सन् 2020बाट सम्झौताबाट बाहिर रहनेछ। जलवायु परिवर्तन रोक्न बनाइएका मापदण्डले हजारौं रोजगारी गुमाउनु परेको राष्ट्रपति ट्रम्पको भनाइ छ। इन्जिनमा खराबी आएपछि जापानको ठूलो मध्येको एक कार निर्माण कम्पनी निसानको नाफामा गिरावट आउने प्रक्षेपण गरिएको छ। कम्पनीले उत्पादन गरेका कारको इन्जिनमा खराबी आएको समाचार बाहिरिएसँगै बिक्रीमा ठूलो गिरावट आएपछि कम्पनीको वार्षिक नाफामा असर परेको हो। सन् 2018को मार्चसम्म 6 खर्ब 45 अर्ब जापानी यन नाफा हुने अनुमान गरिएको कम्पनीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। कम्पनीको गत वर्ष सोही अवधिमा 6 खर्ब 85 अर्ब जापानी ऐन नाफा कमाएको थियो। निसान कम्पनीका कारको इन्जिनमा खराबी रहेको पाइएपछि कम्पनीले आन्तरिक बजारबाट मात्रै 12 लाख कार फिर्ता लिएको छ। हवस् त यिनै प्रसङ्गसहित इन्टरनेसनल डायरी अहिलेलाई यहीँ सकिन्छ। सुरज बिदा हुन्छु। नमस्कार।